सप्तमस्कन्धलाई आधार बनाएर हामीहरू सत्सङ्ग गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। यसलाई भगवान शुकदेवले वासना उति भन्ने नाम दिनुभयो र उति भनेको के हो त भन्दा वासना हो, कर्म वासना। उतयः कर्म वासनाः। र त्यो कर्म वासना दुई प्रकारको छ, एउटा शुभ वासना अनि अर्को के वासना भन्दा अशुभ वासना, दुई प्रकारको छ। र श्रीधर स्वामीले के लेख्नुभयो भने शुभ वासनाको हेतु के हो र अशुभ वासनाको हेतु के हो भन्ने कुरा यो सप्तमस्कन्धमा प्रदर्शन गरिएको छ भनेर उहाँले यसको व्याख्या गर्नुभयो। उहाँले भन्नुभयो कि अशुभा महताम कोपात शुभा महदनुग्रहात, अशुभा च शुभा चेति द्विधा सा हेतुभेदतः, अशुभा महताम कोपात शुभा महदनुग्रहात। शुभ वासना र अशुभ वासना दुई प्रकारका वासनाहरू रहेका छन्। र अशुभ वासना चाहिँ महापुरुषहरूको कोप भयो भने के हुन्छ भन्दा अशुभ वासना पलाउँछ मनभित्र। जस्तै जय विजय भगवान विष्णुका त्यत्रो श्रेष्ठ द्वारपालको रूपमा बसेका भए पनि सनकादि महर्षिहरूको कोपपछि दैत्यको संस्कार पलाएर भगवान विष्णुसँगै द्वेष गर्ने, जो परम आराध्य आफ्ना इष्ट सेव्य परम प्रभु हुनुहुन्छ उहाँसँगै द्वेष गर्ने त्यस्तो अशुभ संस्कार मनमा आयो। त्यो प्रत्यक्ष दृष्टान्त हो त्यसको। र त्यत्रो भगवानको द्वेष गर्ने दैत्यराजको कुलमा जन्मेर पनि एउटा सानो बच्चो फेरि नारद महर्षि महापुरुषहरूको अनुग्रहद्वारा फेरि भगवान विष्णुको परम भक्त भयो। आफ्नो ज्यानको परवाह नगर्ने, आफ्नो जीवनलाई नै जिन्दगीलाई नै दाउमा राखेर समेत भगवानको भक्ति गर्न सक्ने त्यस्तो खालको भक्त भयो। र उसले यति धेरै प्रताडना बेहोर्यो, यति धेरै प्रताडना बेहोर्यो कि भक्तहरूको इतिहासमा जति पनि पुराणहरूमा भगवानका भक्तहरूको चरित्र वर्णन गरिएको छ, भगवानको भक्ति गरे बापत त्यति कष्ट र प्रताडना बेहोर्ने अर्को कुनै दोस्रो पात्र छैन। प्रताडनाहरूको राजा भनौँ न, एक प्रकारको सर्वश्रेष्ठ प्रताडना बेहोरेको हुनाले उनलाई भक्तराज भन्ने उपाधि दिएको, नत्र यत्तिकै भक्तराज भनेर किन भन्थे मान्छेहरूले भन्दा कसरी भक्तराज, त्यति धेरै कष्ट बेहोरे पनि भगवानको भक्ति गर्ने, नछोड्ने। अब अग्निर्निसृष्टो होइन, अग्निमा जलाउन खोज्यो, विष पान गराएर मार्न खोज्यो, सर्पलाई टोसाएर मार्न खोज्यो, अनि उचाइबाट हिमालयबाट पहाडबाट खसाएर मार्न खोज्यो, हात्तीले कुल्चाएर मार्न खोज्यो, कृत्यलाई प्रयोग गराएर समेत मार्न खोज्यो, भयभरको सम्पूर्ण बल लगाएर मार्न खोज्दाखेरि समेत उनले भगवानको भक्ति नछोडेर अग्निको ज्वालामा जलेर बरु होलिका नष्ट भई प्रहलाद भगवानको नाम लिँदै आनन्दसँग बस्नुभयो। र त्यो अग्निको समाधि माथिबाट नै उपदेश गर्नुभएको प्रसिद्ध एउटा श्लोक छ। प्रहलादले हिरण्यकशिपुलाई सम्बोधन गर्दै भन्नुभएको श्लोक छ प्रसिद्ध, राम नाम जपताम कुतो भयम सर्वताप शमनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। हे पिताजी हेर्नुहोस् त, रामको नाम जसले जप गर्दछन् लिन्छन् उनीहरूलाई के भय हुन्छ र कुन प्रकारको भय हुन सक्छ र? यो संसारलाई जलाउने अग्नि पनि मेरो लागि शीतल चन्दन जस्तो अत्यन्त आह्लादकारी भइरहेको छ। अङ्ग प्रत्यङ्गमा शीतल चन्दन लेपन गरे जस्तो आनन्द भइरहेको छ। भगवान नामको जपेको प्रभाव हेर्नुहोस् त पिताजी भनेर उपदेश गर्न सक्ने त्यस्ता भगवानका भक्त भए। यो दिव्य जो भगवत भक्ति प्रहलादभित्र पलायो, त्यसको भक्तिलाई नै यहाँ शुभ वासना भनेर भनियो। भक्ति पनि एक प्रकारको अनुराग हो, वासना हो। वासना भन्दैमा सबै नराम्रा हुँदैनन्। वासना भन्ने शब्द स्वयंमा नराम्रो होइन।
शुभ वस्तुप्रतिको अनुराग, परमात्माको यादमा हुने जो अनुराग छ, मनको आकर्षण छ, सत्सङ्गमा, सदाचारमा, पूजामा, ध्यानमा, यसै प्रकारका साधनाहरूमा मनको जो स्वाभाविक प्रीति छ, प्रेम छ, लगाव छ, त्यो लगाव हुनु त, आकर्षण हुनु त नराम्रो होइन। संसारप्रति आकर्षण हुनु पो नराम्रो, साधना, सत्सङ्ग, स्वाध्याय प्रति आकर्षण हुनु नराम्रो होइन। त्यही भएर त्यो शुभ वासना हो जसले संसार सागरबाट मान्छेलाई तारिदिन्छ। शुभ वासना चाहिँ महापुरुषहरूको अनुग्रहबाट प्राप्त हुन्छ। र त्यो शुभ वासना कस्तो व्यक्तिको चित्तमा पलाउँछ भन्दा जसको कर्मद्वारा चित्त शुद्ध भएको छ, उसको व्यक्तिको मनमा, त्यो व्यक्तिको मनभित्र मात्र दिव्य भाव, शुभ वासना अथवा भगवत भक्तिको भाव प्रकाशित हुन्छ। कर्मद्वारा चित्त शुद्ध भएपछि व्यक्ति यदि भावुक व्यक्ति हो भने भगवत भक्तिले चपक्क छोप्छ, यदि विरक्त व्यक्ति हो भने वैराग्य, तत्त्वनिष्ठा, ज्ञान यस्तो खालको भावले त्यसलाई तान्छ। चित्त शुद्ध भएको यो दुईवटै लक्षण हो। कसैको चित्त शुद्ध भयो भने कसरी थाहा पाउने भन्दा परमात्माप्रतिको अनुराग अत्यन्त तीव्र भावले बढेर गयो भने चित्त शुद्ध भएछ भन्ने थाहा पाउने, अथवा वैराग्यको एकदम भाव बढेर गयो अनि आत्मचिन्तनमा मन लाग्ने, संसारप्रतिको विमुख रहने त्यस्तो खालको भाव मनमा आउन थाल्यो भने के थाहा पाउनु पर्यो भन्दा चित्त शुद्ध भएछ भन्ने थाहा पाउनु पर्यो। कर्मको प्रयोजन सिद्ध भएछ भन्ने थाहा पाउनु पर्यो। कुनै पनि निष्काम कर्म गरेको प्रयोजन सिद्ध भएछ। यो कुरा भगवान श्रीकृष्णले उद्धवलाई भागवतको एकादश स्कन्धमा बताउनु भएको प्रसङ्गमा यो आउँछ। तावत कर्माणि कुर्वीत भन्नुहुन्छ उद्धवलाई भगवान, एकादश स्कन्ध भागवत, तावत कर्माणि कुर्वीत, तबसम्म कर्महरू गरोस्। कहिलेसम्म? न निर्विद्येत यावता भन्नुभयो। कति मिठो छ। तावत कर्माणि कुर्वीत न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते वा भनेर राख्नुभयो। मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। निष्काम कर्मयोगको अनुष्ठान कहिलेसम्म गर्ने भन्दा न निर्विद्यत यावता, संसारबाट पूर्णतया जबसम्म वैराग्यको भाव आउँदैन तबसम्म गर्ने एउटा कल्प भयो। अथवा मत्कथा श्रवणादौ वा भगवत कथा श्रवण, भगवत चिन्तन, भगवत सेवामा उपासनामा तीव्र अनुराग जबसम्म आउँदैन तबसम्म कर्मयोगको अनुष्ठान गरिरहने। अनि कर्मयोगको सिद्धि चाहिँ, कर्मयोगको सिद्धि कि त वैराग्यद्वारा ज्ञाननिष्ठामा प्रवृत्ति गराउन, कि अत्यन्त तीव्र श्रद्धाको वृद्धिद्वारा भक्तियोगमा प्रवृत्त गराउनलाई नै कर्मयोगको अन्तिम सिद्धि छ भन्ने कुरा त्यहाँबाट पनि देखा पर्दछ। त्यही भएर कर्मभिः शुद्ध चेतसः, श्रीधर स्वामी भन्दै हुनुहुन्छ, त्यो व्यक्तिको कर्मद्वारा शुद्ध चित्त भएको व्यक्तिमा मात्रै शुभ वासनाको आविर्भाव हुन सक्छ भन्ने कारणले अन्तिमका 5 अध्यायमा चाहिँ कर्म, वर्णाश्रम धर्म, मर्यादा, नियम, आचारको विषयमा पनि यहाँ व्याख्या गरिएको छ। यसरी सप्तमस्कन्ध चाहिँ कस्तो व्यक्तिले शुभ वासना, कस्तो व्यक्तिले अशुभ वासना प्राप्त गर्दछ, शुभ वासनाको अन्तिम प्रतिष्ठा के हो, कहाँसम्म पुर्याउँछ, अशुभ वासनाले कसरी तल झार्छ र कस्तोसम्म चाहिँ अधोगतिमा लिएर जान्छ, अनि आचार चरित्र शुद्ध भएको व्यक्तिको मनमा मात्रै सद्वासना शुभ वासना पलाउन सक्छ भन्ने समग्र रूपमा यो चाहिँ सद्वासनाको विषयमा यो सप्तमस्कन्ध प्रयोग भएको छ भनेर त्यो कुरा गरियो। सुरुमा चाहिँ भगवान सर्वत्र सम हुनुहुन्छ, सर्वत्र बराबर हुनुहुन्छ, तर पनि भक्तहरूमाथि पक्षपात गरेको देखिन्छ बारम्बार भन्ने प्रश्न आयो। त्यसको उत्तरमा भन्नुभयो कि भगवानले पक्षपात गर्नुभएको होइन, तर कर्मको त आफ्नै प्रकारको विधान हुन्छ। परमात्मा त समह हुनुहुन्छ, समह प्रिय सुहृद, सम हुनुहुन्छ, प्रिय हुनुहुन्छ र सुहृद हुनुहुन्छ, सर्वत्र समान रूपमा व्याप्त हुनुहुन्छ। सबैको आत्मा भएको हुनाले सबैलाई प्रिय पनि हुनुहुन्छ अनि सबैको सुहृद पनि हुनुहुन्छ, किनकि अत्यन्त हितैषी त को होला प्राणीहरूको, परमात्मा बाहेक शुद्ध हितमा परमा प्राणीहरूको हित चाहने अर्को को होला? किन अरू जति पनि नातागोता सम्बन्धहरू छन् त्यो त सबै आफ्नै हितलाई केन्द्रमा राखेर अनि बल्ल चल्दछन्। उपनिषदले त्यसैलाई भन्यो, नवारी पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति, नवारे जायायै कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति, नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवति, आत्मनस्तु कामाय सर्वं प्रियं भवति। हामीले घरका लागि घर मन पराएको हुँदैनौँ, अपितु आफ्नो लागि घर मन पराएको हुन्छौँ। गाडीका लागि गाडी मन पराएको होइन, अपितु आफ्नो लागि अनुकूल हुने भएको हुनाले गाडी मन पराइन्छ। साथीका लागि साथी मन पराइँदैन, आफ्नो अनुकूल हुने भएको हुनाले साथी मन पराइन्छ। नातागोता जे जति पनि बन्धु बान्धव भनिन्छ आफ्नो अनुकूल हुने भएको हुनाले नै त्यसलाई आफन्त अथवा त्यसलाई चाहिँ प्रेम गरिएको हुन्छ, केन्द्रमा त आफू नै रहेको हुन्छ भन्ने कुरा छ। त्यही भएर अरू जति पनि लौकिक सम्बन्ध छन् त्यसमा पूर्ण रूपको निरपेक्ष सुहृद भन्ने स्वभाव त्यहाँ सम्भव हुँदैन। परमात्मा मात्रै सम्पूर्ण प्राणीहरूको निरपेक्ष सुहृद हुनुहुन्छ, किनकि सबैलाई आत्मरूपमा देख्नुहुन्छ उहाँले। सम्पूर्ण प्राणीहरूलाई आफ्नो स्वरूपमा अनुभव गर्ने भएको हुनाले परमात्मा सबैको हितैषी हुनुहुन्छ। निर्व्याज अकारण करुणा भनिन्छ नि भगवानको एउटा विशेष अकारण करुणा वरुणालय भनेर, विशेष गरी यो भक्ति परम्परामा भगवानको सम्बोधन गर्दा सुरुमा गुरुहरूले कथा प्रवचन आरम्भमा पनि हो भगवानको लामो लामो विशेषण अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु के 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 भन्ने चलन छ। हामी त अलि नमिठो हिसाबले सिधै प्याच्च नाम लिएर बोल्छौँ, अलिकति हाम्रो त्यस्तै बानी छ। कृष्ण भने शिव भने सिधै झ्याप्पै नाम लिएर बोल्यो, कहाँ त्यसरी बोल्न पाइन्छ? ओहो, के के अगाडि पछाडि थपेर बल्ल बल्ल भन्नुपर्छ। अब हाम्रो अलिकति बानी बिग्रिएको छ भन्ने ठान्नु पऱ्यो, त्यस्तै भयो। हामी तत्त्वमा ज्यादा ध्यान दिने भएको हुनाले त्यो अगाडि र पछाडिको शब्दमा ज्यादा ध्यान जाँदैन। कृष्ण तत्त्व यस्तो छ भनेर लगाइदियो, त्यहीँबाट काम बनायो चलायो। जे होस्, त्यस्तो भगवानको सर्वत्र सुहृद हुनुभएको हुनाले उहाँको कुनै नजिकको पनि छैन, परको पनि छैन। त्यही भएर भगवानमा कुनै वैषम्य छैन भन्ने देखाउनका लागि शिशुपालको त्यहाँ चाहिँ कथा आयो। शिशुपालको कथा, भगवानको यदि साँच्चै वैषम्य बुद्धि हुन्थ्यो भने त आफ्नो द्वेष गर्ने निन्दा गर्ने व्यक्तिलाई किन आफ्नो स्वरूपमा त्यो तेज लय हुन किन दिनुहुन्थ्यो होला र? त्यसलाई त नरकमा लगेर जागिदिनुहुन्थ्यो होला। अनन्तकालसम्मका लागि थुन यसलाई नरकमा, महान नरकमा लगेर थुन यसलाई भनेर भन्नुहुन्थ्यो होला। तर त्यसले त जीवनभरि काम नै के गर्यो भन्दाखेरि भगवानको लागि निन्दा गर्ने भन्दा अर्को कुनै दोस्रो काम गर्दै गरेन। उसको जीवनको लक्ष्य नै कृष्णलाई तल पार्ने, देखाउने, सबैको मुखबाट त्यसको अपमान बोलाउने, भेट्ने, काहीँ एकान्तमा यसो कुरा भयो भने यता हो यता हो एउटा कुरो भन्छु भनेर के कुरा सुरु गर्ला भनेको त्यो फटा, त्यो ग्वाला, त्यो त्यसको उसमा नपर्नु, त्यो त यो कुरा मैले तिमीलाई एकदम भित्रको मान्छे भनेर भनेको, अर्कोलाई बोलाएको थिएँ। जीवनको खेती नै त्यही, के कसैको हुन्छ नि जीवनको खेती नै, कामै त्यही, केही छैन अर्को। किसानले खेती गर्दाखेरि वर्षै पछि त्यही चाहिँ माटोको डल्ला फोर्ने, अनि त्यसपछि चाहिँ लाउने, ब्याड बनाउने, धान लगाउने गरे जस्तै उसको जिन्दगीभरिको खेती नै त्यही। यसो कसैलाई बोलायो भेट्यो, सभामा भेट्यो सभामा, एक्लै भेट्यो एक्लै, कामै त्यो सधैँ त्यो कृष्ण, त्यो यादव, त्यो गोठालो भने के के हो, के के नामले भन्ने हो, उसलाई सधैँ त्यही याद आइरहने, झल्ल भइरहने, कामै त्यही। त्यसरी जीवन जसले बितायो, गाली गाली मात्रै गर्ने कृष्णका लागि, त्यस्तो व्यक्ति त नरकमा जानु पर्थ्यो। बोल्दा बोल्दै त्यसले निन्दा गर्दा गर्दै जिब्रो प्वाल पर्नु पर्थ्यो। सिधै आएर आकाशको बिजुली एकैचोटि आएर सहरै डढाउने जस्तो गरी त्यसको टाउकामा परेर भ्वाट टाउको फुट्न पर्थ्यो, अथवा जिउ चिरिएको जस्तो त्यो कहिलेकाहीँ रुख बिरुवाहरू चिरिया देखिन्छ जङ्गलमा बिजुली परेर यसै गरी झर्रै चिरिन पर्थ्यो। उसको त झन् चक्र भगवान्ले चक्र प्रहार गर्नुमा मार्नुभयो होला भनेको त त्यो न्युले त उसको ज्योति गएर सिधा भगवान्मा गएर पो मिल्यो है। त्यो त योगीहरूले पनि प्राप्त गर्न नसक्ने गति। यस्तो पनि हुन्छ। यसले के सिद्ध गर्यो त भन्दा भगवानको कुनै पनि व्यक्तिप्रति, आफूलाई निन्दा गर्ने व्यक्तिहरूप्रति पनि द्वेष छैन भन्ने कुरालाई योभन्दा ठुलो प्रमाण के हो भने, ल यो कुरा अघि पनि यस्तै एउटा कुरा आएको थियो। संसारका अन्य कुनै पनि धर्म भनिने कुनै पनि ग्रन्थहरूमा खोज्न जाउँ, कुनै पनि अन्य किताबमा सनातनीहरूका ग्रन्थमा बाहेक संसारमा कति किताब छन् पवित्र पुस्तक, पवित्र पुस्तक भन्ने शनिबार शुक्रबार बाँड्ने कति किताब छन्, कति छन्। सबै पवित्र पुस्तकको 1000 पान्ना खोलेर हेर्ने हो भने पनि भगवानको निन्दा गर्ने द्वेष गर्ने मान्छे पनि भगवानको पदमा प्राप्त हुन सक्छ भन्ने कुरो कहाँ रहेछ ल खोजेर ल्याउँ न यहाँ संसारभरिकै खोजौँ। कुनै पनि अन्य परम्परामा भगवानसँग निन्दा गरेर जोरी खोजेर जीवनभरि अपमान गरेको मान्छे अनन्त नरक पर्छ भन्ने भन्दा बाहेक अर्को कुनै भाष्य व्याख्या अथवा चाहिँ टिप्पणी लेखिएको अर्को कुनै पनि ग्रन्थ संसारमा छैन। केवल वैदिकहरूको साहित्यमा मात्रै यो भाव छ कि द्वेष गर्ने व्यक्ति पनि मोक्ष हुने अधिकार राख्दछ। त्यो अधिकार कसले दिएको भन्दा त्यो भगवानले दिएको। किन दिएको भन्दा सर्वत्र आत्मस्वरूपै प्राप्त भएको हुनाले, सर्वत्र आफै व्याप्त भएको हुनाले, आफूलाई त मुक्त हुने परमात्मा स्वयं भएपछि मुक्त हुने अधिकार छैन। तस्मात् वैरानुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन वा युञ्ज्यात् कथञ्चिन्नेक्ष्यति पृथक। किनकि परमात्माले कसैलाई पनि आफूभन्दा पृथक देख्नुहुन्न, सारा ब्रह्माण्ड नै आफैभित्र देख्नुहुन्छ। कोही पनि परमात्माको नजरमा यो चाहिँ अर्को पक्ष हो भन्ने विपक्षको ईश्वरको नजरमा छैन। भलै हाम्रो नजरमा होला, जीवको नजरमा होला, यो भक्त हो, यो अभक्त हो, यो भगवानको पक्षको, यो चाहिँ साधक, यो चाहिँ असाधक, यो चाहिँ यो कुलाङ्गार, यो दुष्ट भन्ने यो सामान्य प्राणीहरूको साधकहरूको नजरमा होला। परमात्माको दृष्टिमा संसार नै सबै आत्मस्वरूपमा नै छ। एउटा ब्रह्मज्ञानी त सारा संसारलाई आत्मस्वरूप देख्दछ भने एउटा ज्ञानको महिमाले शास्त्रद्वारा प्रतिपाद्य जो तत्त्वज्ञान छ त्यसको महिमाले एउटा ब्रह्मज्ञानी त सर्वत्र आत्मदृष्टि राख्छ भने साक्षात् परमात्मा स्वयं नित्य ज्ञानवान, जसलाई उपनिषद पढेर पनि ज्ञान प्राप्त गर्नु परेन, जसलाई कुनै कर्म गर्न परेन, जसका लागि कुनै साधना गर्न परेन, जसले न योगाभ्यास गर्न पर्यो न कुनै अर्को प्रकारको तिथि व्रत जप तप केही गर्न पर्यो, नित्य ज्ञानवान परमात्मामा चाहिँ सर्वत्र व्याप्त भएको आत्मदृष्टि नहोला त ज्ञानीमा त हुन्छ भने शास्त्र प्रमाण अनुसार झन् परमात्मामा नहुने कुरा छ त। परमात्माको सर्वत्र आत्मदृष्टि छ, त्यही भएर काहीँ पनि उहाँले कसैलाई द्वेष गर्नुहुन्न, यो पक्काको कुरा हो। अनि कसरी उसले मोक्ष प्राप्त गर्यो त? केही त गर्नु पर्थ्यो। मोक्ष प्राप्त भयो यत्तिकै सित्तैमा निन्दा गरे गरे भन्दा त्यो निन्दा गरे गरे भरमा हच्वामा प्राप्त भएको चाहिँ होइन। उसले जीवनभरि यति तदाकार वृत्ति, यति तन्मयताको भाव बनायो, यति तन्मयताको भाव बनायो कि कृष्णको आकारमा उसको चित्त एउटा ठुला ठुला भक्तहरूको जति सधैँ कृष्णको आकारमा चित्त आकारित हुन्छ त्योभन्दा ज्यादा गहिरोसँग उसले जिन्दगीभरिको लागि कृष्णको आकार चित्तमा राख्यो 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 राख्यो, सधैँ कृष्णै कृष्ण याद आएको हुनाले भएको। त्यो अहिलेका हाम्रा यहाँका धर्मद्वेषी नेताहरूले यसो एक दुईचोटि चाहिँ भगवान्को द्वेष गरे जस्तो, धर्मको द्वेष गरे जस्तो फ्यास्स फ्यास्स बोलेर विदेशको पैसा पचाउनु भ्यात्त भन्ने जस्तो त्यस्तो भनेर त नरकै झाकिने हो। किन भन्दा भित्र डर पनि छ, ला मैले गल्ती भने कि अरे के हो फेरि भन्यो, बिच बिचमा गएर मन्दिर ढोग्न नि आएको छ, यता शिवरात्रि यताउता लाइनमा लगाएर दर्शन गर्न आएको नि छ, उतापट्टि फेला पाऱ्यो भने ए यो धर्म सर्म केही काम छैन भने नि छ, उता पैसा नि पचाउनु परेको छ, यतापट्टि डर पनि लागेको छ, बिच बिचमा ढोग्न नि आउनु परेको छ। भगवान् अब यसै हो बाहिर त म नि आइराखेकै छु है, मलाई नि साह्रै उ नगर्नु। अब यस्तो यो दोधारे पाराले त काहीँ पनि पुगिँदैन। पक्का नास्तिक भयो भने बरु दरिलो हुन्छ मान्छे। यहाँ त संसारमा पक्का नास्तिकै कोही भेटिया छैन। पक्का नास्तिक हो भने दरिलो हुन्छ।
शास्त्रकारहरूले स्थान दिनुभयो चारवाक दर्शन भनेर, द्वादश दर्शन मजासँग लेखेको छ। हाम्रो आचार्यहरूले द्वादश दर्शन पुस्तक लेख्नु भएको छ, सबै दर्शनहरू जति सबै राखिदिनु भएको छ। त्यो मध्ये सबभन्दा पहिलो पाठ चारवाक दर्शन। ल जा, ल आइज, तेरो श्री गणेशाय नमःमा तेरै पाठ, ल जा आइज, के के भन्ने हो सबमा। पक्को नास्तिक, पक्काको पक्को, कहिले जिन्दगीमा त्यो भगवान् भन्ने कुरा चाहिँ छैन भन्ने कुरा यति पक्का हुनु पर्यो, यति पक्का हुनु पर्यो, परलोक पनि छैन, भगवान् भन्ने कुरा पनि छैन, केही होइन, यो देखिएको भन्दा बाहेक केही छैन। पृथ्वी जल तेज वायुसम्म मान्छु, आकाश पनि मान्दिनँ भन्छ। आकाश देखिन्छ र मान्ने भन्छ, त्यस्तो खालको पक्का नास्तिक। आकाशै नमान्ने खालको पक्का नास्तिक चाहियो नि त। यति यति आँखाले देखेको भन्दा बाहेक अर्कोमा दोस्रो कुनै संसारमा केही पनि मान्दिनँ। ल जा, आकाश त होला नि त भन्दा होइन मान्दिनँ। आकाश कसरी, खै न छोइन्छ न देखिन्छ। पृथ्वी देखिन्छ, जल पनि देखिन्छ, चाख्न मात्रै मिल्छ, इन्द्रियद्वारा ग्रहण हुन्छ, तेज त आँखाले देखिने नै भइगयो, वायु पनि छोइन्छ, यी हावा चल्यो भने सररै छोइन्छ। इन्द्रियद्वारा ग्रहण हुने जति कुरा छ, इन्द्रियद्वारा ग्रहण नहुने कुरा छ भने त्यो चाहिँ छैन भनेर ढ्याक्क एकैचोटिमा उसले निश्चित गरेको छ। त्यसमा अड्डिएर बसिएको छ बिचरा, एकदम आनन्द सशान्त छ। त्यति मानेमा, त्यति कुरा मानेको छ, आनन्द, धान फलाएको छ, पचपच गरेको छ, खेती गर्ने हो कि के गर्ने हो कि, पेट पालेर टम्म परेको छ, बसिएको छ। उसलाई ढुक्क भएर के बिगारेको छ र संसार, त्यसले के पनि बिगारेको छैन। तर यहाँ त अर्ध अर्ध गर्ने, अनि विश्वास अलिकति गरे जस्तो अलिकति नगरे जस्तो गर्ने, भाँड्ने, बिगार्ने, कुतर्क गर्ने, न्यु खोज्न जाने, त्यस्तो फुर्सद कहाँ? पक्का नास्तिकलाई आफ्नो उद्यम गरे बसे, के को फुर्सद? भन्नुको मतलब के भने नास्तिकताको पनि एउटा तह हुन्छ कि विश्वासको एउटा, त्यसको पनि एउटा आधार हुन्छ, त्यो पनि एउटा दर्शनको रूपमा हाम्रो मान्य छ। अब त्योबाट बिस्तारै उठ्दै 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 अनि फेरि वेदान्त दर्शनको प्रसङ्ग आउँछ। त्यही भएर ऋषि महर्षिहरूको आँखामा पनि त्यसलाई पनि एउटा आदर दिने पद्धति हाम्रो शास्त्रको परम्परामा देखिएको छ। परमात्मामा त झन् भन्नै परेन। तर त्यो कुरा चाहिँ के भने अब यो त जो यहाँ शिशुपालको यहाँ कुरो आयो, जीवनभरि निरन्तर कृष्णको द्वेष गरेर तन्मय भाव प्राप्त गरेको हुनाले उसले अन्तिममा कृष्णलाई प्राप्त गरेको हो। केवल निन्दा गरेको हुनाले कृष्णलाई प्राप्त गरेको चाहिँ होइन। निन्दा यसो भन्नु पर्यो, न भक्ति गरेर कृष्ण प्राप्त हुन्छ। अब फेरि यसको अर्थ अनर्थ लाग्ला है, अनर्थ नलागोस्, यो पुरा वाक्य सुनेर बल्ल अर्थ गर्नुपर्छ। न पूजा गरे, पूजा मात्रै भनौँ न, भक्तिभन्दा अलिक गहिरो हुन्छ। न पूजा गरेर कृष्ण प्राप्त हुनुहुन्छ, न द्वेष गरेर कृष्ण प्राप्त हुनुहुन्न भन्ने कुरा केही पनि छैन। पूजाको माध्यमले चित्त तन्मय बनायो भने कृष्ण प्राप्त हुनुहुन्छ, अथवा द्वेषको माध्यमले अथवा भयको माध्यमले कुनै पनि भावलाई माध्यम बनाएर तन्मयता प्राप्त गर्यो भने त्यहाँ परमात्मा प्राप्त हुनुहुन्छ। परमात्मा चाहिँ स्तुति प्रशंसाद्वारा प्राप्त हुने होइन, आफ्नो तन्मयताको भावद्वारा नै परमात्मा प्राप्त हुने हो। जीवनभरिको एउटै आकार, एउटै तन्मयता परमात्मा तत्त्वमा निरन्तर भएछ भने अनि त्यो प्राप्त हुन्छ। त्यही भएर तस्माद् वैरानुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन वा युञ्ज्यात् कथञ्चिन्नेक्ष्यते पृथक्। अझै भन्नुभयो, यथा वैरानुबन्धेन मर्त्यस्तन्मयतामियात् न तथा भक्तियोगेन इति मे निश्चिता मतिः। यस्तो वाक्य पनि संसारमा छ, विचित्रको कुरा। ऋषिहरू भन्दै हुनुहुन्छ, ठुला ठुला भक्तहरू, कि जति भक्तियोगद्वारा व्यक्ति ईश्वरमा तन्मय हुन्छ त्योभन्दा धेरै गुणा बढी द्वेषको माध्यमद्वारा ईश्वरमा तन्मय हुने सम्भावना छ। यो मेरो निश्चित मति हो भन्नुभयो। इति मे निश्चिता मति, तोकेर भन्नुभयो त्यो कुरालाई। त्यो चाहिँ मानवीय स्वभावलाई हेरेर भन्नुभएको, मान्छेको स्वभावको गति थाहा पाएर भन्नुभएको। प्रेमको विषय जो हुन्छ त्यसमा जति निरन्तर याद आउने, झलक्क झलक्क याद आउने, निरन्तर चिन्तन भइरहने एउटा स्वभाव प्रेममा छ, त्योभन्दा ज्यादा द्वेषमा ज्यादा छ। द्वेष गरिएको मान्छे चाहिँ अझै ज्यादा त्यस्तो खालको प्रभाव पर्छ शरीरमा, इन्द्रियमा त्यस्तो प्रभाव पर्छ द्वेष गरेको मान्छे। प्रेम गरेको मान्छेसँग बरु मान्छे एकछिन छुट्टिन्छ पनि, छुट्टिँदा पनि बरु एकछिन थमथम आउँछ। धेरैसँग प्रेम गरे हुनु मिल्छ नि त, एउटासँग प्रेम गरेपछि एकछिन छुट्टियो, त्यही बेलामा अर्कोसँग यसो मन बहलायो, एउटा व्यक्ति छुट्यो, एउटा छोरो गयो भने अर्को छोरोबाट काम चलायो, एउटा आफन्त छुट्यो अर्को आफन्त, एउटा साथी बाहिर जाँदा अर्को साथीबाट काम चलायो। अर्थात् प्रेममा वियोग असह्य हुने त हो, तर एउटा प्रेमी सँग वियोग भयो भने अर्को कुनै प्रेमीसँग बसेर त्यो भावनालाई त्यहाँ त्यसले थमथमाएर राख्छ नि, त्यस्तो व्यग्रता हुँदैन, त्यस्तो उत्कण्ठा अथवा असह्य ताप त्यसलाई हुँदैन। तर कुनै एउटा मान्छे यहाँ नजिकै 100 जना छन्, एउटाबाट चाहिँ एउटा मान्छे त्यहाँ सँगै एउटा चाहिँ 4 जना वरिपरि भनौँ न यता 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 4 जना मात्रै, एउटा चाहिँ कुनै द्वेषी पऱ्यो भने त्यहाँ अडेर बस्न सक्छ सक्दैन, अरू तिनवटामा चित्त बुझाएर। प्रेमी त एउटा छुट्यो भने अर्को दोस्रोबाट चित्त बुझाएर मान्छे बस्छ, तर चारतिर 4 जना मान्छेमध्ये एउटा चाहिँ खपि नसक्नुको द्वेष गर्ने मान्छे थियो भने त्योसँग अडिएर भइगयो, अरू तिनवटा त राम्रै छन् वरिपरि चित्त बुझाएर बस्छु भन्छ, यो जुरुको उठेर हिँड्छ, यो यहाँ बस हुन्जेल म मरे हुन्छ भन्छ, होइन। भनेपछि प्रेममा भन्दा द्वेषमा ज्यादा चित्तलाई चाहिँ उद्वेलित गर्ने सामर्थ्य छ। एकदमैसँग बर्खाको नदी उम्ले जस्तो भावनालाई उम्लाइदिने, विक्षिप्त गरिदिने सामर्थ्य द्वेषमा छ। त्यो भएको हुनाले द्वेषमा ज्यादा तन्मयता र प्रबलता छ भनेको के कुरा बुझिन्छ कि बुझिँदैन? तर द्वेषको साधना गर्न सजिलो छैन नि फेरि। काम गोप्यः कामाद् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धात् वृष्णयः स्नेहाद् यूयं भक्त्या वयं विभो। ककलले कुन कुन भावले परमात्मालाई प्राप्त गरे? गोपीहरूले कामको भावले, अनुरागको भावले कृष्णलाई प्राप्त गरे, भयको भावले कंसले कृष्णलाई प्राप्त गर्यो, द्वेषको भावले यही शिशुपाल आदि, दन्तवक्र आदि यिनीहरूले भगवानलाई प्राप्त गरे। अनि सम्बन्ध आफन्त मानेर, आफन्तको साइनोको सम्बन्धलाई मानेर सम्बन्धात् वृष्णयः यदुकुलका वृष्णिकुलका व्यक्तिहरूले कृष्णलाई प्राप्त गरे। स्नेहको भावले तिमी यो चाहिँ युधिष्ठिरलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ नि त, नारदजीले भन्दै हुनुहुन्छ, तिमीहरूले प्राप्त गर्यो सम्बन्धको कारणले अनि स्नेहको कारणले अनि भक्तिको भावले हामीले प्राप्त गरेका छौँ। यसरी परमात्मा प्राप्त हुनुहुन्छ। निरन्तर परमात्माको चिन्तन गरिरहँदाखेरि कुनै पनि भावद्वारा परमात्मा प्राप्त हुन सक्नुहुन्छ। त्यही भएर कसैको लागि पनि भगवानको मनमा कुनै प्रकारको राग पनि छैन, द्वेष पनि छैन भन्ने कुरा त्यहाँ बताउनु भयो। अनि अब कसरी प्रहलादको प्रसङ्ग नारदले त्यही बेलामा युधिष्ठिरलाई एकदा ब्रह्मणः पुत्रा, त्यही दृष्टान्तको रूपमा प्रहलादको कथा प्रसङ्ग आयो अनि त्यही बताउन थाल्नुभयो कसरी त्यो सारा प्रसङ्ग भयो भन्ने कुरा। एकदा ब्रह्मणः पुत्रा विष्णोर्लोकं यदृच्छया सनन्दनादयो जग्मुश्चरन्तो भुवनत्रयम्। सनक सनन्दन सनातन सनत कुमार, चार कुमारहरू तिनै लोक 14 भुवन विचरण गरी गरी यात्रा गरिरहनुहुन्थ्यो। त्यही बिचमा ती चारै कुमारहरू भगवानको लोकमा पुगे, भगवान विष्णुको लोकमा पुगे। कस्ता हुनुहुन्थ्यो सनकादि ऋषिहरू भन्दा साना बच्चा जस्ता देखिने, हुन त बुढोभन्दा बुढा, सृष्टिको सबैभन्दा प्रथम सृष्टिको रूपमा रहेका ब्रह्माजीका प्रथम पुत्रहरू हुन्। तर ब्रह्माजीका प्रथम पुत्रको रूपमा रहे पनि अरू पुत्रहरू त कश्यप आदि अरू पनि त ब्रह्माजीका पुत्र छन्, सबै सेता दारी भएका बुढा बुढा चाउरी गाला परेका। यिनीहरू चाहिँ साना बच्चा, 5 वर्षका 6 वर्षका जस्ता बच्चा भए, त्योभन्दा माथि बढेकै छैन। पञ्चषड हायनार भावाह, त्यो चाहिँ एउटा 5 वर्षको उमेरको भन्ने बताएको छैन, 5 वर्ष उमेर समानको शरीर भएको भनेर बताएको छ। 5 वर्षको उमेर त कसरी होस्, उमेर त बढी नै हाल्ने भयो नि।
उमेरै रोकिने भन्ने त कुरा भएन। तर पञ्चषड्हायन अर्भ आभाहा, 5-6 वर्षको अर्भ भनेको बच्चाको जस्तो, आभा भनेको शरीरको कान्ति शोभा भएका भन्ने अर्थ त्यसरी लगाए। पञ्चषड्हायनार्भावाः। तर 5 वर्षका त होइनन् नि, पूर्वेषामपि पूर्वजाः, पूर्वजहरूका पनि पूर्वज, ब्रह्माजीका प्रथम उत्पत्ति सन्तान। कसरी त्यस्ता भए त भन्दा यो ब्रह्मचर्यको व्रतको महिमा बताएको। जब ब्रह्माजीले सृष्टि गर, गृहस्थी गर, संसार फैलाओ, हेर छोरा हो, मेरो पिताजीको त्यस्तो व्रत छ, तिमीहरूले त्यसैलाई सघाओ भनेको, हामी त यो काम गर्नेवाला छैनौँ पिताजी भनेर निषेध गरेछन्। निषेध गरेपछि कथामा बताएको छ ब्रह्माजीले श्राप दिनुभयो अरे। श्राप दिनुभयो भने एउटा शैली हो। जब त्यस्तो खालको दृढ ब्रह्मचर्यको उनीहरूले पालन गरे अनि शरीर कस्तो भयो त भन्दा त्यो ब्रह्मचर्यको व्रतको तपोबलको तेजले गर्दा शरीर त जरा मृत्युलाई जित्ने खालको, अजर अमर हुने खालको शरीर भएछ। त्यसरी 5-6 वर्षको उमेर जस्तो उज्याला तेजिला, एकदम शान्त स्वभावका भएर बसेका। कहीँबाट कुनै पनि हिसाबमा शरीरको बल क्षय हुने, आत्मबल क्षय हुने, मनोबल क्षय हुने, तपोबल क्षय हुने कुनै काम दोस्रो नभएपछि क्षीणै भएको छैन। क्षीण भएपछि न बुढो हुने, चाउरी पर्ने, यता हुने उता हुने हुन्छ। न मनोबल क्षीण भयो, न तपोबल क्षीण भयो, न अर्को कुनै प्रकारका चिन्ता, तनाव अथवा विभिन्न वासना, छटपटी, अशान्ति, अरू केही पनि कुराले केही पनि क्षय नगराएपछि त एकदम तपो जम्मा भएको भएछ, भरिएको भरियै छ, टम्म भरिएको उज्यालो एकदम तगडा चिल्लो भएर बसेका छन्, बच्चाहरूको जस्तो चट्ट परेका। पञ्चषड्हायनार भावा, हेर्दाखेरि नि सानो बच्चा जस्तो देखिने, शरीर पनि त्यस्तै राखेका। उनीहरू त आफ्नो शरीरमाथि आफ्नो नियन्त्रण भएका सिद्ध पुरुष पनि त हुन् नि। सानो बच्चाको रूपमा राखेपछि सजिलो भयो नि, आनन्द। त्यही भएर पञ्चषड्हायनार भावाः पूर्वेषामपि पूर्वजाः। अनि लुगा कपडा केही लाउँदैन थियो, बच्चाको रूपमा आफूलाई किन राखेका भन्दा त्यो लङ्गौटीको मेसो गर्नुपर्छ भनेर त्यो पनि गर्नु नपर्ने। 5-6 वर्षको उमेरको बच्चाको रूपमा आफूलाई प्रकट गराएपछि त 5 वर्षको बच्चाले के कपडा लाओस् नलाओस् के मतलब, 5 वर्षको छ। गाउँघरमा पहिला पहिला 5-6 वर्षका बच्चाहरूसम्म खासै मतलब हुँदैन थियो। अब अहिले मान्छे धेरै सहरिया भए, लाज चाँडैदेखि लाज लाग्ने, चाँडैदेखि घिन लाग्ने, के के भन्ने हो, चाँडै हुन थालेको छ सबै थोक। उनीहरूलाई के मतलब, बच्चाहरूलाई गाउँघरमा अहिले पनि हेर्दाखेरि खासै केही मतलब हुँदैन। दिग्वाससह शिशुन महत्त्व, नाङ्गै गएछ, लङ्गौटी पनि छैन, के गर्नु नलगौटी, ऋषिमुनि हुन्छ लङ्गौटी लाउने, ऋषिमुनिभन्दा माथि। तस्मात् मुनिः बाल्येन तिष्ठासेत भनेर उपनिषदमा बृहदारण्यकमा कुनै पनि मुनि मननशील यदि कोही व्यक्ति छ भने बाल्येन तिष्ठासेत अरे, मुनिको भावभन्दा माथिल्लो बाल्य भाव भनेर आउँछ उपनिषदमा। तस्मात् मुनिः बाल्येन तिष्ठासेत भनेर आउँछ। कोही पनि मुनि साधक चिन्तक छ भने बाल्य भावले बसोस् भनेर आएको छ। त्यो बाल्य भावमा पुगेका। त्यसरी निरन्तर बच्चाको जस्तो राग द्वेष अथवा ईर्ष्या अथवा कुनै लाज इत्यादिको कुनै पनि बन्धनबाट मुक्त। 5-6 वर्षका बच्चाहरूलाई त यो धर्मको बन्धन पनि लाग्दैन। 5-6 वर्ष हुन्जेलसम्म शुद्ध अशुद्ध, नुहाई धुवाई, यता पवित्र उता अपवित्र, छुने हुने नहुने के थाहा भयो पो? ए जथाभावी जे जे गरिरहन्छ बच्चो, अब सबै शुद्धै शुद्ध। पशुपति जाँदाखेरि अर्कालाई ऊ यहाँ जुत्ता खोल्नुपर्छ, बच्चाहरू आमाको काखमाथि चढेर जुत्ता लाई लाई पशुपति दर्शन गरेर आउँछन् नि, आउँदैन, यहीँ देखिहाल्छ नि। किन भन्दा बच्चालाई के को कहाँको चाहिँ शुद्ध न अशुद्ध सानो बुढालाई। त्यो भएपछि के भयो भन्दा कुनै पनि प्रकारको शरीरमा ध्यान दिनुपर्ने, मर्यादामा ध्यान दिनुपर्ने अथवा एक प्रकारको कुनै अर्को गतिविधिमा ध्यान दिनुपर्ने भन्ने कुरै हरायो। त्यही भएर त्यो रूपमा आफूलाई राखेका। पञ्चषड्हायनार्भावाः पूर्वेषामपि पूर्वजाः दिग्वाससः शिशून्मत्वा द्वास्थौ तौ तान प्रत्यषेधताम। अनि त्यसपछि यो नाङ्गा बुङ्गा बच्चा बच्ची खेल्न आउने ठाउँ हो यो वैकुण्ठ, बेजेतै गराए भन्ने भएछ ती दुईवटा द्वारपाललाई फेरि के दृष्टि भएको हो। अनि ए बुढा हो, जाऊ यहाँ क्या आएको यो, जाऊ यो मिठाई चिराएको भाग भनेर चक्लेट बाँडेर पठायो भने नि हुन्थ्यो, त्यति पनि बाँडेनन् होला, के गरे छेकेछन्, जान दिएनछन्। अनि त्यसपछि त्यत्रा ब्रह्मज्ञानी महर्षिहरू थिए, ब्रह्मज्ञानी महर्षिहरूलाई रिस उठ्यो अरे, ल जा अशपन कुपिता एवं युवां वासं न चार्हथः रजस्तमोभ्याम रहिते पादमूले मधुद्विषः। ऋषिहरू रिसाए। हिजो पनि यो चिन्तन आएको थियो, ऋषिहरू रिसाउने नहुने भन्ने कुनै त्यस्तो व्रत त ऋषिहरूको छैन। साधकहरूको लागि व्रत हो, रिसाउँदाखेरि क्षय हुन्छ भन्ने कुरा हो। सिद्ध पुरुषहरूलाई रिसाउँदा के हो, के क्षय हुने? केही न केही। सत्व रज तम गुणभन्दा माथि बसेका छन्। मनमा चाहे सत्व आओस्, चाहे रज आओस्, चाहे तम आओस्, कुनै पनि भावद्वारा नछोइएर बसेका माथि परेकाहरूलाई केहीले पनि स्पर्श गर्न सक्दैन। त्यो रिसको माध्यमले भगवानको तर्फबाट उनीहरूले गरेको बिराएको कर्मको दण्ड ऋषिहरूको माध्यमले तिनलाई प्राप्त भयो। ऋषिहरू एउटा माध्यम बने, कुनै भक्तलाई अनुग्रह गर्ने माध्यम बन्छन्, कुनै द्वेषीलाई साप दिने माध्यम बन्छन्। ऋषिहरू सिधा परमात्माका माध्यम बनेर काम गर्दछन्। जसरी बिजुलीको तार चाहिँ त्यो यो विद्युत उत्पादन केन्द्र के भनिन्छ त्यसलाई, बिजुलीको उत्पादन जो केन्द्र छ त्यहाँ उत्पादन भएको जो बिजुलीको शक्ति छ, विद्युत शक्ति, त्यसलाई प्रवाह गर्ने माध्यम मात्रै बन्छ। उताबाट पठाए उसले फालिदिन्छ, उताबाटै आएन भने तारले के गर्ने, चुप लाएर बसिरहन्छ। यताबाट पठाए यताबाट उता पनि लैदिन्छ, जताबाट पठाए उतै लैदिन्छ, माध्यम बनेर बसिरहेको छ चुपचाप। त्यस्तै ऋषि महर्षिहरू बस्छन्। प्रसङ्ग अनुसार कहिले चट्याङ पर्छ, कहिले आशीर्वाद आउँछ, महर्षिहरूबाट के आउँछ, कर्मको आफ्नो कर्म अनुसार ईश्वरीय कर्मदण्ड अथवा कर्मको पुरस्कार महर्षिहरूबाट प्राप्त हुन्छ। उनीहरूले त्यसलाई कुनै पनि हिसाबमा प्रतिरोध गर्दैनन्। मान्छेहरू चाहिँ साधक रहेछ भने म त रिसाउनु नहुने हो भइगयो भनेर प्रतिरोध गर्छन्। अनि संसारी रहेछन् भने नभएको रिस पनि उमाली उमालिकन आक्रमण गर्छन्। तर मनमा उठेको कुनै पनि क्रियाको स्वाभाविक रूपमा हुने जो प्रतिक्रिया छ त्यसको न स्वागत न विरोध ऋषिहरू केही गर्दैन। न त्यसलाई बढाएर आक्रमण गर्न उनीहरूको वृत्ति छ, न रोकेर साधक पल्टिएर हो मैले त गर्न नहुने भनेर त्यसलाई दबाउनलाई उनीहरूको कुनै त्यसमा आवश्यकता छ। दुइटै भ्रमबाट मुक्त भएको हुनाले ऋषिहरूमा स्वाभाविक रूपमा नै यसरी प्रभाव भएको देखिन्छ। उनीहरूले श्राप दिए। के श्राप दिए? उनीहरूले के श्राप दिन्थे? उनीहरू चाहिँ भगवानको दिव्य लोकमा बस्न लायक थिएनन्, किनकि शरीरको दृष्टिले हेरे भगवानको दिव्य लोकमा बसेका जय विजय भएर द्वारपाल भएर बसेका व्यक्तिहरूले अनुहार हेरेर मान्छेलाई मूल्याङ्कन गर्न हुने हो त? त्यही तहका मान्छे त्यहाँ बस्न लायक हुन्छ त? मान्छेको अनुहार हेर्ने अनि यो अलि उज्यालो रहेछ, अलि टल्किएको रहेछ, टिका सिका लगाएको उज्यालो, यो चाहिँ अलि राम्रो होला, ल आऊ आऊ तिमी चाहिँ आऊ, ए तँ चाहिँ जा जा, यही हिसाबले हेरेर भगवान्को लोकमा बसिन्छ त? तिनीहरू त्यहाँ बस्न लायक देखिए त भन्दा देखिएनन् नि त। कुनै पनि व्यक्तिलाई अन्तर मनभित्र भएको तपस्या भगवत प्रेमको आधारमा मूल्याङ्कन गर्न नसक्ने यो त धेरै ठुलो हानि हुन्छ नि। यो त ठुल्ठुला शासकहरूलाई शिक्षा दिएको पनि हो। हेर है, तिमीहरूको राज्यमा अथवा तिमीहरूको द्वारमा काहीँ योग्य मान्छेहरूलाई भुरा केटाकेटी ठानेर आलाकाँचा ठानेर यसरी भगाउने मान्छे होला नि, तिनलाई तत्कालै तिनलाई निकालिहाल्नुपर्छ भन्ने कुराको शिक्षा पनि हो व्यावहारिक रूपमा। वैकुण्ठलाई पनि ऋषिहरूले छोडेनन्, अरूको कोही कुरा। किन भगवान्सँग भेट्न कोही मान्छे आयो, अनुहार हेर्दाखेरि होइन कि जस्तो लाग्यो भन्दैमा कुनै एउटा द्वारपालको शासनको आधारमा भगवान्लाई भक्तहरूले भेट्न नपाउने, उसको आँखाको दृष्टिमा त्यो परेन अरे भन्दैमा लायक भएको मान्छेहरूले छुन नपाउने, भेट्न नपाउने हो भने सृष्टि कसरी धान्यला चल्ला? त्यो त फेरि ध्वस्त भइहाल्छ नि त्यहाँ। त्यही भएर तिनीहरूमा अलिकति त्यस्तो खालको भौतिक दृष्टि आउन लागेको थियो। त्यो परमात्मालाई पनि पहिले थाहा थियो, त्यही न्यु बनाएर, त्यही सनक आदिको न्यु बनाएर त्यसलाई क्रियाशील बनाउनु थियो, क्रियान्वित गर्नु थियो। यिनीहरूमा आएको अलि जो लौकिक दृष्टि छ, यो लौकिक दृष्टिले मूल्याङ्कन गर्ने जो आँखा बनेको छ, किनकि ठाउँ नै त्यस्तो हो, त्यो ढोका खोल्ने बन्द गर्ने, कसैलाई आ भन्नुपर्ने कसैलाई नआ भन्नुपर्ने, हेर्दा हेर्दा बाहिर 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 हेर्ने बानी पर्दा पर्दा बिस्तारै खस्किएछ क्या चेतना।
अब यो भएको भएर व्याख्या गरेँ, मैले कसैलाई आरोप लगाएको होइन, जय विजयलाई नमस्कार, आफूले त्यति नै हुन सकेको छैन होइन, तर कुरा आएपछि शास्त्रको व्याख्या गर्नु परेन। अनि त्यो थाहा पाएको हुनाले भगवान्ले आफैले निमित्त बनाएर केही गर्नुपर्ने थियो। निमित्त त भगवान् यत्तिकै बन्ने कुरा भएन, ऋषिहरूलाई नै निमित्त बनाउने हो, सिधै भगवान्ले लौरी लिएर जाने त गर्नुहुन्न। भनेपछि आए ती ऋषिहरू ईश्वरको प्रेरणाले आए, ईश्वरकै प्रेरणाले तिनमा रिसको आविर्भाव भयो, क्रोध भयो, किनकि तिनीहरू ऋषिहरूप्रति उसले एक प्रकारको अपराध पनि गरे। गरेपछि ए तिमीहरू यहाँ बस्न लायक छैन, बाहिरको अनुहार हेरेर मान्छेलाई मूल्याङ्कन गर्छौ तिमीहरू, भित्रको के हो कसो हो भनेर हेर्न नसक्ने, यस्तो दिव्य लोकमा बसेर ढोका बन्द गर्ने अधिकार लिएर बसेका छौ, भाग तिमीहरू यहाँ भनेर चाहिँ पापिष्ठाम आसुरीम योनिम बालिशौ यातमा स्वतः, तिमीहरू आसुरी योनिमा जाओ भनेपछि अनि फेरि भगवान् आउनुभयो, यताउता मिलाउनु भयो। अनि आफ्नै फेरि द्वारपाल हुन्, तिनलाई फेरि गालीमा मात्रै भकुरेर मात्रै पठाउन पनि भएन, भक्तिको मर्यादा पनि जोगाउनु छ, भगवान्लाई पनि कति गाह्रो छ। एक हातले लौरी हान्न पनि परेको छ, अर्को हातले समसमाएर फेरि आफ्नो वरिपरि आफ्नै बनाएर राख्न पनि परेको छ, चुट्न पनि परेको छ, नजिकै राख्न पनि परेको छ, धेरै थोक गर्नुपर्छ भगवान्लाई। धेरै चुटेर मात्रै पठाइयो भने फर्केर आउन्न भनेर भनभनाएर जाला, फेरि त्यो पनि राम्रो भएन। फेरि फुर्केर फुरुक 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 परेर मैले जे गरेँ हुन्छ भगवान्ले केही भन्नुहुन्न भनेर मातिएर बसाउनु राख्न नि भएन। दुइटै हात प्रयोग गर्नु पऱ्यो नि त, एउटा हातले लौरो हान्नुभयो, अर्को हातले बाबु हो ल चिन्ता नगर, ल तिमीहरू चाहिँ भक्त भएको भए 7 जन्म लाग्थ्यो, आसुरी योनिमा द्वेष गर्ने योनिमा ऋषिहरूले पठाउनु भयो, 3 जन्ममा नै तिमीहरूले मलाई प्राप्त गर्छौ भनेपछि अनुग्रह गर्नुभयो भगवान्ले। 7 जन्मको ठाउँमा 3 जन्म भनेपछि त भन्ने भयो, खुसी भएर धन्न भगवान्ले कस्तो अनुग्रह गरेर बचाइदिने भयो भन्दै झरे। झर्दा पनि अनुग्रहको दृष्टि राखे, भगवान्को नि काम बन्यो। अनि यसै गरी तिनीहरू आएको हुनाले अनि जन्म जन्ममा हिरण्यकशिपु, हिरण्याक्ष, रावण, कुम्भकर्ण हुँदै अहिलेको जन्ममा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ नारद, अहिलेको जन्ममा यिनीहरू शिशुपाल र चाहिँ दन्तवक्त्रको रूपमा यिनीहरू आएका थिए। यिनीहरूको जन्मको अन्तिम, यो चाहिँ अन्तिम जन्म थियो। यिनीहरूले अब यसरी 3 जन्मको सापलाई पुरा गरेर कृष्णलाई प्राप्त गरेका हुन् भनेर यहाँ कथा बताउनु भयो।